हेलो गाइज, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङमा। आज पनि मैले विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज अलिकति विशेष भिडियो रहनेछ, अलिकति भिन्न भिडियो रहनेछ, टेक्निकल कुरा हैन। युट्युब च्यानल कसरी क्रिएट गर्ने, युट्युब च्यानल कसरी चलाउने भन्ने बारेमा मैले यो भिडियोमा जानकारी दिनेछु। अहिलेको प्लेटफर्म युट्युब एकदमै ठुलो प्लेटफर्म भएको छ। हामी सबैले नै युट्युब चलाउनु पर्ने हुन्छ, तर युट्युबमा बिहानदेखि बेलुका सबै फुल टाइम युज गर्नु चाहिँ राम्रो होइन। सुरुमा सबैभन्दा पहिला पार्ट टाइम छुट्याएर 1-2 घन्टा छुट्याएर युट्युब चलाउनु चाहिँ अत्याधिक राम्रो हो। तपाईँको काम के हो, विशेष आफ्नो काम के हो, त्यो कामलाई चाहिँ अत्याधिक धेरै ध्यान दिनुपर्ने हुन्छ र तपाईँसँग रहेको थोरै समय चाहिँ युट्युबमा खर्चिनु होला, युट्युबलाई दिनु होला त्यो समय चाहिँ। युट्युब तपाईँले अहिलेदेखि चलाउनु भयो भने भोलिको दिनमा एकदमै राम्रो हुन्छ। तर तपाईँसँग आफूमा लुकेको एउटा कला हुनु पर्यो, आफूमा भएको एउटा कलालाई बाहिर निकाल्ने एउटा प्लेटफर्म हो युट्युब च्यानल भनेको चाहिँ हैन। त्यही भएर तपाईँले आजै युट्युब च्यानल खोल्नु होला। मैले यो भिडियोमा दिनेछु युट्युब च्यानल कसरी खोल्ने हैन, सुरुवात कसरी गर्ने भन्ने बारेमा। सबैभन्दा पहिला युट्युब च्यानल खोल्नको लागि चाहिँ एउटा जिमेल अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जिमेल अकाउन्ट क्रिएट गरिसकेपछि चाहिँ तपाईँले जिमेल अकाउन्टलाई चाहिँ युट्युब क्रिएट गर्नु सकिन्छ। युट्युब क्रिएट गरिसकेपछि तपाईँको आफूमा लुकेको क्षमता के छ हैन त, तपाईँको आफूमा भएको कलाहरूलाई चाहिँ भिडियो बनाएर तपाईँले युट्युबमा अपलोड गर्नुपर्ने हुन्छ। अनि तपाईँले बिस्तारै बिस्तारै युट्युबबारे सिक्दै यस्तै टेक्निकल कुराहरू सिक्दै सिक्दै जानुभयो भने तपाईँले भविष्यमा केही गर्न सक्नुहुनेछ। एकदमै राम्रो अर्निङ हुन्छ युट्युबमा, तर अलिक धेरै मेहनत चाहिँ गर्नु नै पर्ने हुन्छ, युट्युबमा खटिनु पर्ने हुन्छ। तर तपाईँको विशेष कामलाई नै छोडेर तपाईँ युट्युबमा लाग्नुभयो भने युट्युब भोलि ग्रो भएन भने तपाईँको समय सबै बेकार हुनेछ। त्यही भएर सबै कुरा सिक्दै सिक्दै बिस्तारै अघि बढ्नु नै सबैभन्दा राम्रो कुरा हो। भन्दै युट्युब च्यानल कसरी क्रिएट गर्ने, जिमेल अकाउन्ट सबैभन्दा पहिला बनाउने। अब म तपाईँलाई ल्यापटपको स्क्रिनमा लानेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईँको सबैभन्दा पहिला नोटिफिकेसनमा पाउनको लागि। ओके, अब लागौँ ल्यापटपको स्क्रिनतिर।
ओके गाइज, हामी चाहिँ फाइनली यहाँनिर पिसीमा आइसकेका छौँ। यहाँनिर सबैभन्दा पहिला हामीले क्रोम खोल्नुपर्ने हुन्छ है, क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ। ओके, मैले यो क्रोम ब्राउजर ओपन गर्दैछु, तपाईँले पनि ओपन गर्नुहोला। थोरै स्लो चलिराखेको छ। ओके, क्रोम ब्राउजर ओपन भइसकेको छ। अब तपाईँले यहाँनिर जिमेल अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यहाँ म जिमेल अकाउन्ट क्रिएट गर्छु। जिमेल अकाउन्ट भनेर यहाँनिर सर्च गर्दा भइहाल्यो, जिमेल लगइन गर्दा पनि आउँछ, साइट एउटै हो यो। क्रिएट your Google account भन्नेमा क्लिक गरौँ। ओके, यहाँनिर आइसक्यो। यहाँनिर क्रिएट your Google account भनेर आयो। अब यहाँनिर तपाईँले फर्स्ट नेम राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर अगाडिको क्यापिटल राखौँ, तमोर अनलाइन, लास्ट नेममा टिभी, तमोर अनलाइन टिभी भन्ने यो मैले एउटा जिमेल अकाउन्ट नै तमोर अनलाइन टिभी बनाएँ। मैले यही च्यानल बनाउने छु। अब यहाँनिर तमोर अनलाइन टिभी 6 भनेर यहाँनिर अटोमेटिक आयो। यहाँनिर तल पनि तपाईँले देख्न सक्नुहुनेछ, तमोर अनलाइन टी मात्र आयो, टिभी तमोर अनलाइन हैन, यो माथिकै गुड छ हैन। अब तपाईँले यहाँनिर एउटा पासवर्ड चोइस गरेर लाउनु पर्ने हुन्छ। मैले यहाँ लाउँछु, तपाईँले जुनै यहाँ कन्फर्म सेम पासवर्ड। ओके, मैले यहाँनिर लगाइसकेको छु। अब म डाइरेक्टली यहाँनिर नेक्स्ट गर्छु।
ओके, नेक्स्ट गरिसकेपछि तपाईले यहाँनिर फोन नम्बर लगाउनु होला र यो भोलि पर्सि पासवर्ड बिर्स्यो जिमेल अकाउन्टको भने पनि यहाँ यो मोबाइल नम्बरदेखि चाहिँ रिकभर गर्न सकिन्छ है। ओके, अब नेक्स्ट गरौँ। अब यहाँनिर एउटा ओबिडी कोड आउँछ, त्यो ओबिडी कोड चाहिँ हामीले मोबाइलमा प्राप्त गर्न सकिन्छ। मेरो मोबाइल यहाँनिर छ, आइसकेको छ OBD code. Okay, 14047, 14047। अब यसलाई भेरिफाई गरिदिउँ है। ओके, मैले फेरि ब्याक गरेँ, ओबिडी कोड मिलेन भन्ने कुरो आयो। फेरि मैले यो कोड लगाएँ। मोबाइल नम्बर अर्को मैले मोबाइल नम्बर चेन्ज गरेँ। ओके, मेरोमा ओबिडी कोड आइसकेको छ 175797 है। अब यसलाई भेरिफाई गरेँ। ओके, डन भइसकेको छ गाइज यो चाहिँ। ओके, यो प्रोसेस गरिसकेपछि यहाँनिर अप्सनलमा तपाईँको रिकभर जिमेल अकाउन्ट लगा भनिरहेछ, त्यो म अहिले लाउँदिनँ। यहाँनिर तपाईँको बर्थडे लाउनु पर्ने हुन्छ, मैले लगाएँ। इङ्ग्लिस लाउनु पर्ने हुन्छ। जेन्डर म केटा भएकोले फिमेल मेल लगाएँ। अनि नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि तपाईँको यहाँनिर get more your from your number भनेको छ, यसलाई चाहिँ
ओ सरजी, अनि यो ब्यान्डको पुरानो मोडलबाट Y40 हुन्छ नि, त्यसको ब्याट्री पाइन्छ पाइँदैन भाउ?
यस गरौँ। यति भएपछि अब हामीले यहाँनिर I agree गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ पढ्न पनि सक्नुहुनेछ, तर यो धेरै छ, नपढ्दा पनि हुन्छ है। I agree भइसकेपछि तपाईँको यहाँनिर तमोर अनलाइन भनेर आइसकेको छ, यस गरौँ है। ओके, फाइनली यो जिमेल अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ हैन। तपाईँले यसरी आफ्नो जिमेल अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। जिमेल अकाउन्ट क्रिएट गरिसकेको छु। तपाईँलाई कसरी क्रिएट गर्ने भन्ने बारेमा मैले डिटेलली सिकाइसकेको छु। अब हामीले यो जिमेल अकाउन्टबाट चाहिँ कसरी युट्युब क्रिएट गर्ने त हैन। जिमेल अकाउन्ट क्रिएट गरिसकियो। अब तपाईँले यहाँनिर जिमेल अकाउन्ट जुन क्रिएट गर्नुभएको छ त्यो चाहिँ लगइन गर्नुपर्ने हुन्छ है। तमोर अनलाइन टिभी 6 छ मेरो। अब नेक्स्ट गरेँ, त्यो जिमेल @gmail account परेन यहाँनिर। अब यहाँनिर तपाईँले पासवर्ड जुन लाउनु भएको छ त्यो लाउनु होला। मैले लगाएँ, नेक्स्ट गरौँ। ओके, यहाँ देख्न सक्नुहुनेछ यहाँनिर हाम्रो जिमेल अकाउन्ट ओपन भइसकेको छ हैन, तमोर अनलाइन टिभी हैन यो भनेर। ओके, यहाँनिर भइसकेको छ, welcome to भनिसक्यो। अब हामीले यहाँनिर अर्को अप्सन खोलौँ। अब यहाँनिर युट्युब खोलौँ है। यहाँनिर युट्युब क्रिएट गर्नको लागि युट्युब नै खोल्नु पर्ने हुन्छ। युट्युब ओपन हुँदैछ, केही स्लो चलिराखेको छ नेट। ओके, यहाँनिर ओपन भइसकेपछि यहाँनिर एउटा कर्नर देख्नुहुनेछ, यहाँ मेरो अर्को जिमेल अकाउन्ट लगइन भएछ। अब यहाँनिर तपाईँले त्यो जिमेल अकाउन्ट चाहिँ लगइन गर्नुपर्छ। स्विच अकाउन्टमा जानुहोला। स्विच अकाउन्ट गरिसकेपछि यहाँनिर हामीले देख्न सक्छौँ या सक्दैनौँ, तमोर अनलाइन टिभी भन्ने यहाँ जिमेल अकाउन्ट देखेन। अब एड अकाउन्ट भन्ने छ, यहाँ क्लिक गर्नुहोला है। यहाँनिर मैले धेरै जिमेल अकाउन्टहरू लगाएको छु, सो हैन। अब यहाँ पनि त्यही हो, तमोर तमोर अनलाइन टिभी यहाँ आइसकेको छ हैन। अब नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि हामीले यहाँनिर फेरि पासवर्ड लगाउनु पर्ने हुन्छ। ओके, मैले इन्टर गरिसकेँ पासवर्ड। अब यहाँनिर हाम्रो फेसबुक युट्युब चाहिँ ओपन हुन्छ यो जिमेल आइडीबाट। ओके, यहाँनिर हामीले जिमेल अकाउन्ट त लगायौँ तर यहाँ डाइरेक्ट आएन। ओके, यहाँ देख्न सक्नुहुनेछ तमोर अनलाइन टिभी, यहाँनिर क्लिक गरौँ। तपाईँ टेक्निकल थिङमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा भएको बेल आइकन पनि दबाइदिनु होला। यस्तै यस्तै भिडियो तपाईँले नोटिफिकेसनमा पाउने हुनेछ। च्यानललाई माया गरिदिनु होला। तपाईँले केही कुरा सिक्न चाहनुहुन्छ भने च्यानललाई अफकोर्स तपाईँले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। अब यहाँनिर हाम्रो युट्युब च्यानल क्रिएट गर्ने हाम्रो जिमेल अकाउन्ट चाहिँ यहाँनिर आइसकेको छ। अब तपाईँले यहाँनिर क्रिएट गर्नको लागि क्रिएट च्यानल भन्ने छ, यहाँनिर हामीले क्लिक गर्नुपर्ने हुन्छ है। ओके, यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँले हामीले जिमेल अकाउन्ट नै तमोर अनलाइन टिभी भनेर लगायौँ भने यहाँनिर तपाईँले कुनै अरू पनि तपाईँले आफ्नो युट्युब च्यानलको नाम क्रिएट गर्न सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। तर मैले यही तमोर अनलाइन टिभी नै राख्नेछु। अब यहाँ क्रिएट च्यानलमा क्लिक गर्नुहोला। ओके, फाइनल्ली गाइज यो युट्युब च्यानल चाहिँ क्रिएट भइसकेको छ। अब यहाँनिर हामीले केही कुराहरू लगाउन सक्नुहुनेछ। अब यहाँनिर अपलोड अ भिडियो भन्यो। अब तपाईँले डाइरेक्टली यहाँनिर चाहिँ आफ्नो एउटा युट्युबको भिडियो अपलोड गर्न सक्नुहुनेछ यहीँ क्लिक गरेर हैन। यहाँनिर देख्न सक्नुहुनेछ, यहीँबाट डाइरेक्टली हामीले अपलोड गर्न सकिन्छ। तर म अहिले भिडियो अपलोड गर्दिनँ, पुनः म ब्याक आउनेछु। अब तपाईँले यो चलाउनको लागि तपाईँले यहाँनिर डाइरेक्ट क्लिक गरेर तपाईँले आफ्नो युट्युब च्यानलको लोगो पनि राख्न सक्नुहुनेछ हैन। अब म तपाईँलाई केही कुरा थोरै जानकारी गराउँछु है। अब यो हामीले युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईँले कसरी युट्युब च्यानल हेर्ने हैन, युट्युब स्टुडियो भन्ने छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ है। ध्यान दिनु होला है थोरै। अनि तपाईँ टेक्निकल थिङमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा पाउनको लागि। हेर्नुहोस्, हामीसँग अहिले 0 सब्सक्राइबर छ, भर्खर नयाँ क्रिएट गरिँदैछ युट्युब च्यानल। अनि अपलोड भिडियो पनि छैन, यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ हैन। यो कन्टेन्ट भनेको चाहिँ हामीले अपलोड गरेको भिडियोहरू देखाउँछ हैन। फाइनल्ली हामीले अब यो मोनिटाइजको लागि इलिजिबल भइसक्यो कि छैन भनेर थाहा पाउनको लागि चाहिँ हामीले यहाँनिर मोनिटाइज भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ है। ओके, यहाँनिर यो क्लोज गरेँ मैले। मोनिटाइजमा गरिसकेपछि फाइनली यो हाम्रो हैन इलिजिबल भइसकेको छैन है, इलिजिबल गराउनु पर्ने हुन्छ। यहाँ चाहिँ के भन्छ भने तपाईँको युट्युब च्यानल ओपन गरिसकेपछि तपाईँको 1000 यो सब्सक्राइबर पुर्याउनु पर्छ एक वर्षभित्रमा हैन। अनि तपाईँको पब्लिक वाच our भनेको छ, यो चाहिँ तपाईँको 4000 घन्टा चाहिँ भिडियो वाच टाइम पुर्याउनु पर्ने हुन्छ, तब मात्र हाम्रो युट्युब च्यानल चाहिँ मोनिटाइजेसन क्राइटेरिया चाहिँ पुरा हुन्छ। त्यसपछि चाहिँ हामी मोनिटाइज अर्निङ गर्ने तर्खरमा हामी बल्ल लाग्नेछौँ है। यहाँनिर इलिजिबल गर्नको लागि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर भइसकेको छ। अब तपाईँले केही गर्नु पर्दैन, तपाईँले डाइरेक्टली युट्युब च्यानलमा अब तपाईँले भिडियो अपलोड गर्न सक्नुहुनेछ। यहाँनिर क्रिएट भनेको छ, यहाँ क्रिएटबाट पनि तपाईँले अपलोड गर्न सक्नुहुनेछ आफ्नो युट्युब च्यानलमा तपाईँको भिडियो है। यसरी तपाईँले युट्युब च्यानल बनाउन सक्नुहुनेछ।
फाइनल्ली तपाईँले युट्युब च्यानल कसरी गराउने, युट्युब च्यानल कसरी बनाउने भन्ने बारेमा यो भिडियो हेरेर तपाईँले जानिसक्नुभयो होला।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। टेक्निकल थिङमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। ओके भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, नमस्ते।